दाइ फेरि त्यस्तै राम्रो कलाकार हुनुहुन्छ, मैले बनाएर भने होइन, दाइसँग साङ्लो गरेँ, साङ्लो पछि एकैचोटि राम नाम सत्यमा जोडेँ होइन। अनि हाम्रो त दाइसँग जोडेकै कुरा
बिचमा उहाँको छोरासँग पनि जोडिनु भएको थियो नि बलिदानमा,
समीरसँग नि गरेँ, समीर नै त्यत्तिकै सजिलो हुनुहुन्छ होइन, हार्डवर्क गर्नुहुन्छ, एकदम राम्रो छ। विराज दाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु दाइ, किनभने विराज दाई किन रेस्पेक्ट गर्छु भने विराज दाई हेर्नु न यो उमेरमा समीर नै त्यत्रो भइसक्यो होइन, समीरको भन्दा बवाल स्टामिना छ क्या दाइ,
विराजजीको यतिखेरसम्म।
खत्रै छ दाइको। समीर छ, अब समीरलाई कम्पिटिसन दिने खत्रै दिनुहुन्छ दाइले कि दाइलाई त्यस्तो
भनेको अहिलेको यो माहौलमा चाहिँ बुवा छोराको कम्पिटिसन
अहिलेकोमा खत्रै छ दाइ। अनि फेरि दाइ कस्तो भने दाइ होइन, किनभने हामीले जतिखेर एउटा जङ्गलमा धेरै सुटिङ छ क्या दाइ, हाम्रो सिनेमाको स्टोरी नै जङ्गलसँग कनेक्ट छ दाइ। जतिखेर हामीले एक्सन गरिरहेको थियौँ दाइ त्यतिखेर कस्तो हुन्थ्यो भने 9 बजे घाम लाग्थ्यो दाइ, 4 बजे घाम जान्थ्यो क्या दाइ। अनि मैले ब्रेक गरेँ भने खाना ब्रेक गर्दाखेरि चाहिँ तपाईँको 1-1.5 घन्टा जान्छ नि त दाइ, नन स्टप ब्रेकै नगरेर बिहान खाजाको भरमा बेलुकासम्म हामी सुटिङ गर्थ्यौँ क्या। अनि दाइले कहिले नै त्यस्तो मलाई भोक लाग्यो ब्रेक गरौँ, बसौँ, रोकौँ, खाना खाउँ भनेर कहिले भन्नु दाइ। अनि दाइ एकदमै राम्रो हुनुहुन्छ विराज। स्टन्ट म्यान भनेको नि स्टन्ट म्यान जतिको खतरा र स्टामिना भएको मान्छे कोही पनि हुँदैन क्या। उनीहरू स्टन्ट म्यान भनेको चाहिँ स्टन्टको साथीहरू कस्तो छ भने बिहानदेखि बेलुकासम्म ट्रेनिङ मात्रै हो क्या दाइ, स्टन्टकै लागि क्या दाइ। मेरो भाइहरूले सक्दैन क्या दाइ स्टामिनामा। अब तपाईँ आफै मेरो भाइ साथीहरूले स्टन्ट म्यान स्टन्ट गर्ने साथीहरूले सक्दैन भनेपछि विराज दाइको स्टामिना के होला तपाईँ आफै विचार गर्नु, त्यो लेभलको छ क्या दाइ सिनेमा। अहिले त टिजर आयो दाइ, टिजरमा कस्तो छ भने एक्सन भन्दा नि टिजरमा चाहिँ हाम्रो ग्रान्जर सर्टहरू होइन, बिल्डअपहरू एउटा इन्ट्रोडक्सन टाइपले मात्रै प्ले गरेको हो। सबैभन्दा पहिला त स्पेसल त दाइ अब विराज दाई हुनुहुन्छ, विराज दाईलाई हामीले धेरै गराउनु पर्दैन दाइ, अलरेडी उहाँलाई एक्सनको लागि धेरै राम्रो हिरो हुनुहुन्छ होइन दाइ। अहिलेसम्मको सबैभन्दा राम्रो एक्सन नै मैले यो सिनेमामा गरेको छु दाइ, राम नाम सत्यमा होइन। अब यसमा चाहिँ तपाईँले दुईवटा भेरिएसन छ दाइ, साउथ इन्डियन प्याटर्नको एक्सन पनि गरेका छौँ हामीले, हलिउड पनि गरेका छौँ दाइ, दुइटै ट्राई गरेका छौँ। अब हेरौँ दाइ के हुन्छ। त्यो चिजमा चाहिँ बानी भइसक्यो दाइ, 17-18 वर्ष पनि भइसक्यो दाइ त्यो क्षेत्रमा होइन, 17-18 वर्ष अगाडिदेखि नै त्यही क्षेत्रमा काम गरिरहेको छु। अब त्यहाँ त म अलिकति त्यस्तो अप्ठ्यारो वर्ड पनि लाग्दैन दाइ। अब क्यामेरा फेस भनेको केही समय यता गरिरहेको हो, त्यो पनि सबैभन्दा बढी त हजुरसँग नै हो हेर्नु दाइ होइन। सुनिल दाई अब धेरै राम्रो हुनुहुन्थ्यो। सुनिल दाई अब सुनिल दाईको अब लास्ट सिनेमा भनौँ न, लास्ट सिनेमा लास्ट दिन होइन।
अन्तिम सिनेमा। हामीसँग अहिले यतिखेरको चल्दो बल्दो एकदमै चर्चित होइन फाइट डाइरेक्टर हुनुहुन्छ र उहाँको सिनेमाको टिजर पनि रिलिज भएको छ। श्री श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद दाई, सन्चै छु दाई।
सन्चै हुनुहुन्छ?
अनि हजुरलाई के छ दाई?
मलाई पनि एकदमै ठिक छ, हामी सबै ठिक छौँ। के छ अनि टिजर त धेरै राम्रो भएछ, आम दर्शकको के छ भनाइ हिजो टिजर रिलिज भए पश्चात चाहिँ?
टिजरको रेस्पोन्सहरू राम्रो आइरहेछ दाइ, फेसबुकको म्यासेजमा पनि राम्रो आइरहेछ, फेरि तपाईँको के भन्छ टिजरको कमेन्टहरू पनि राम्रो आइरहेछ दाइ, कमेन्टमा युट्युबमा कमेन्ट पनि राम्रो आइरहेछ, राम्रो आइरहेछ दाइ। जस
फाइट चाहिँ भयङ्करै तगडा गराउनु भएछ नि।
अब विराज दाई आफै नै नेक्स्ट लेभल एक्सन हिरो हुनुहुन्छ होइन, ठिक छ, जस राम्रो भएको छ दाइ, राम्रो नै भएको छ त्यसमा एक्सनहरू जस राम्रो।
यसपालि तपाईँले राम नाम सत्यमा पनि केही नयाँ ल्याएको भन्ने कुरो चाहिँ हामीलाई जानकारी आएको छ। यसपालि राम नाम सत्यमा त्यस्तो के छ एकदमै नयाँ, जुन पहिलाको सिनेमाहरू गरेको भन्दा पनि अलिक फरकको त्यस्तो चाहिँ तपाईँको?
सबैभन्दा पहिला त स्पेसल त दाइ अब विराज दाई हुनुहुन्छ, विराज दाईलाई हामीले धेरै गराउनु पर्दैन दाइ, अलरेडी उहाँलाई एक्सनको लागि धेरै राम्रो हिरो हुनुहुन्छ होइन दाइ, उहाँलाई हामीले धेरै गराइराख्नु नै पर्दैन दाइ होइन। एक्सन चाहिँ मैले गरिरहेको एक्सन सिनेमाहरूभन्दा चाहिँ अलिक फरक गरेको छु दाइ, डिफ्रेन्ट नै छ दाइ। मेरो त one of the best action होला जहाँसम्म लाग्छ, अहिलेसम्मको सबैभन्दा राम्रो एक्सन नै मैले यो सिनेमामा गरेको छु दाइ, राम नाम सत्यमा होइन। अब यसमा चाहिँ तपाईँले दुईवटा भेरिएसन छ दाइ, साउथ इन्डियन प्याटर्नको एक्सन पनि गरेका छौँ हामीले, हलिउड पनि गरेका छौँ दाइ, दुइटै ट्राई गरेका छौँ। अब हेरौँ दाइ के हुन्छ, राम्रै होला भन्ने आश गरेँ।
योभन्दा अगाडि रिलिज भएको तपाईँको सिनेमा परिवर्तनको फाइटहरू पनि आम दर्शकले मन पराउनु भयो, तर चुनावी माहौलको कारणले पनि कतै सिनेमाले होइन ठाउँ नपाएको हो कि भन्ने।
होइन दाइ, एक्सनको त अब एकदमै तारिफ भएको हो दाइ होइन। अब ओभरअल सिनेमा त अब मैले गर्ने भनेको मेरो एक्सन मात्रै हो दाइ। अब सिनेमाको कन्टेन्ट र फेरि तपाईँको अब रिलिज डेट पनि अलिकति गलत टाइममै भएको हो होइन। अब धेरै मान्छेलाई थाहा पनि थिएन दाइ, परिवर्तन भन्ने सिनेमा थाहा पनि थिएन दाइ होइन, रिलिज हुँदैछ भनेर। अनि ठिकै अब एक्सनको त सबैले तारिफ गर्नुभएको थियो, अब सिनेमा अब सोचे जस्तो भएन दाइ।
अहिले पछिल्लो समयमा टिजरहरू हामीले हेर्छौँ होइन, अनि यतापट्टि हेर्छौँ टिजरको एक्सन अनि ट्रेलरको एक्सन हेर्छौँ होइन, प्रायः सिनेमाहरू हलमा गइसके पश्चात चाहिँ एक्सन फिल्महरू नचलिरहेको अवस्था पनि लाग्छ क्या, हामीले त्यो महसुस गरेका छौँ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई खास?
खास त यो चाहिँ अब एक्सन सिनेमाको लागि चाहिँ एक्सन सिनेमा गर्ने डिरेक्टरहरू राम्रो भयो भने अझ राम्रो हुन्थ्यो दाइ होइन। एक्सन भनेको त एउटा सिनेमाको एउटा कन्टेन्ट मात्रै हो दाइ, एक्सन र गीत भनेको मेजर भनेको त तपाईँको सिनेमाको स्टोरी र डिरेक्सन नै हो दाइ हेर्नु होइन। अब त्यो पार्ट राम्रो नभएसम्म त चल्न अलिक गाह्रै छ, तर त्यो चिजहरू चाहिँ राम नाम सत्यले फुलफिल गर्छ जस्तो लाग्छ दाइ मलाई, किनभने राम नाम सत्यको कन्सेप्टहरू पनि राम्रो छ दाइ। एज अ डिरेक्टर माइकल चन्द दाइले धेरै मेहनत गर्नुभएको छ दाइ, धेरै दुःख गर्नुभएको छ दाइ। एक एक सट उहाँले सिन गर्दाखेरि र मैले एक्सन गर्दाखेरि कम्पिटिसन हुन्थ्यो क्या दाइ, टेकिङमा कम्पिटिसन हुन्थ्यो। मलाई चाहिँ कस्तो हुन्थ्यो भने योभन्दा अगाडि सिनेमा गर्दाखेरि चाहिँ एक्सन टेकिङहरू अलि स्ट्यान्डर्ड मैले लिइरहेको हुन्थेँ, लिँदा लिँदा नै यो सिनेमामा चाहिँ मलाई च्यालेन्ज गर्नुभएको छ क्या दाइले। एक्सनमा भन्दा नि राम्रो मेकिङ चाहिँ फेरि तपाईँको सिनेमामा सिनमा गर्नुभएको छ माइकल चन्द दाइले चाहिँ धेरै राम्रो गर्नुभएको छ। अब डिओपीले धेरै राम्रो काम गर्नुभएको छ मानिकृष्ण महर्जन दाइले होइन। हेर्नुभयो तपाईँले क्यामेरा क्वालिटीहरू, भिजुअल क्वालिटीहरू, सिनेमाटोग्राफी धेरै राम्रो गर्नुभएको छ होइन। अनि फेरि त्यसपछि के भन्छ अब साहिल दाइले टिजर धेरै राम्रो काटिदिनु भएको छ। फेरि अब बन्दे दाइले तपाईँको सिनेमा एडिट एकदम राम्रो गरिदिनु भएको छ, बिजिएम राम्रो छ। अनि फेरि कलर ग्रेडिङ राजेन्द्र मोक्तान दाइले यसै राम्रो गरिदिनु भएको छ होइन। यो सिनेमामा चाहिँ ओभरअल सबै टिमले के खालि एक्सन मात्रै होइन कि विराज भट्ट दाइ जस्तो हिरो पाउनु होइन, माइकल चन्द दाइ जस्तो डिरेक्टर पाउनु होइन। फेरि हेर्नु न कुनै चिजमा पनि मात्र एक्सन होइन क्या दाइ, हरेक चिजमा चाहिँ जस राम्रो बनेको छ दाइ, सिनेमा राम्रो बनेको छ। अब मलाई नै एउटा हिट सिनेमामा काम गर्ने इच्छा चाहिँ थियो पहिल्यैदेखि नै होइन। त्यो सिनेमा चाहिँ राम नाम सत्य हुन्छ कि भन्ने आश चाहिँ मैले नै राखेको छु दाइ। धेरै राम्रो सिनेमा पनि
आशावादी कतिको हुनुहुन्छ?
आशा गरिरहेको छु हेर्नु।
बजारमा एउटा हल्ला छ तपाईँको कुरालाई लिएर क्या, तपाईँ अन्तर्वार्तादेखि धेरै भाग्नुहुन्छ अरे नि, किन खास?
होइन दाइ, अलि अप्ठ्यारो लाग्छ भाइ, अप्ठ्यारो अलिक लाज लाग्छ भाइ। अनि
अरू मिडियाको साथीहरूले पनि अलिकति होइन कम्प्लेन भनौँ अथवा भनौँ श्री सर किन अन्तर्वार्ता दिन मान्नु हुँदैन, अलिकति लजाउनुहुन्छ कि भन्ने टाइपको कुराहरू सुनेको थिएँ मैले कता कता।
दाइ होइन यस्तै क्वेसनहरू हुन्छ दाइ, अब जसरी तपाईँले सोध्नु भएको छ त्यसरी नै क्वेसन हुन्छ। अब हरेक क्वेसनको मसँग एन्सर पनि हुँदैन दाइ होइन। मैले मेरो एक्सनको बारेमा चाहिँ मैले भन्न सक्छु होइन ग्यारेन्टी सहित। अनि फेरि सिनेमाको बारेमा मैले खुलेर बोल्नु पनि सक्दिनँ दाइ। अनि धेरै कुराहरूको क्वेसन अब फेरि मिडियादेखि अलिकति अब भनौँ न त्यति फेस गर्ने बानी पनि छैन दाइ।
तपाईँ यति ठुल्ठुलो एक्सन हिरोहरूलाई पनि तपाईँले डाइरेक्सन गरिसक्नु भएको छ, यो अर्थात् त तपाईँ पनि अलिकति हुन्छ नि, तपाईँ बाघको मुटु भएर चाहिँ हिँड्नुपर्ने टाइपको लाग्छ क्या, मान्छेले त्यो सोच्नु पनि हुँदो रहेछ होइन। तर तपाईँ चाहिँ बिचमा अरू बेला अफ the camera चाहिँ बाघ जस्तो गज्रिने होइन, त्यो अनुसारको एक्सन प्ले गराउने, त्यो अनुसारको एक्सन कम्पोज गराउने होइन, एक्सन त्यसरी डाइरेक्सन गर्नुहुन्छ
अब यो त दाइ त्यस्तै हो दाइ, अब त्यो चिजमा चाहिँ बानी भइसक्यो दाइ, 17-18 वर्ष नै भइसक्यो दाइ त्यो क्षेत्रमा होइन। 17-18 वर्ष अगाडिदेखि नै त्यही क्षेत्रमा काम गरिरहेको छु। अब त्यहाँ त म अलिकति त्यस्तो अप्ठ्यारो वर्ड पनि लाग्दैन दाइ। अब क्यामेरा फेस भनेको केही समय यता गरिरहेको हो, त्यो पनि सबैभन्दा बढी त हजुरसँग नै हो हेर्नु दाइ होइन। अनि अलिकति अब त्यो बोल्नु खोजेको कुराहरू चाहिँ ठ्याक्कै मनमा हुन्छ, ममा फ्याट्टै आउँदैन। अनि बोल्नु
भनेको अलिकति अडलाई फिल हुन्छ तपाईँलाई।
हजुर
अब जस्तो अलिकति दुःखद खबर पनि छ यो चलचित्रको छायाङ्कनमा एन्डिङमा क्लाइमेक्समा चाहिँ होइन, विशिष्ट कलाकारको एकजना खलनायक सुनिल थापाज्यूको निधन पनि भयो है। त्यतिखेर लासको विषयमा त्यो जलाउनु बाँकी थियो अरे भन्ने बजारमा हल्लाहरू पनि आएको थियो होइन।
हजुर,
त्यो खास कसरी फिलअप गर्नुभयो, त्यो कसरी गर्नुभयो, त्यो सम्भव भयो कि त्यसलाई अलिकति फरक गर्नुभयो पछि?
त्यो हामीले टेक्निकली केही चिजहरू गरेर मिलाएको छौँ दाइ होइन। अब सुनिल दाइ अब धेरै राम्रो हुनुहुन्थ्यो। सुनिल दाइको अब लास्ट सिनेमा भनौँ न, लास्ट सिनेमा लास्ट दिन होइन, एक्सन कट अन्तिम सिन होइन, एक्सन कट भन्नु जुरेको रहेछ, त्यसमा चाहिँ आफूलाई प्राउड।
अन्तिम सिनेमा। मैले सुनिल थापा दाइको चाहिँ नाम लिँदा तपाईँ अलिकति भावुक हुनुभयो, सेन्टिमेन्टल हुनुभयो, अलिकति मनलाई।
होइन, सुनिल दाई अब एकदमै लेजेन्ड हुनुहुन्थ्यो क्या दाइ त। अब दाइको कुरै छोडिदिनुहोस् क्या, दाइसँग मैले धेरै सिनेमा गरेको होइन, दुईवटा सिनेमा गरेको, एउटा बाबु बलामी दाइको सिनेमा गरेको थिएँ, यो सिनेमा गरेको छु होइन। अनि दाइ सानो सानो टेक्निसियनहरूलाई पनि एकदम नोटिस गर्नुहुँदो रहेछ क्या दाइ, सानो सानो कुराहरू नै एकदम याद गर्नुहुँदो रहेछ दाइले होइन। अनि माया गर्नुहुन्थ्यो, जस एकदमै माया गर्नुहुन्थ्यो उहाँले। तब यस्तै भयो, के भन्ने अब यो विषयमा मसँग त्यस्तो केही शब्दै छैन।
हिजो जब तपाईँले युट्युबमै होइन ट्रेलरहरू टिजर सार्वजनिक भए पश्चात आम जनताले चाहिँ कमेन्टहरू गरिराख्नु भएको थियो, लेजेन्ड सुनिल थापा भन्दै होइन, अन्तिम चलचित्र रहेछ, म पक्कै पनि हेर्न जान्छु श्रद्धाञ्जलीको लागि पनि भन्ने कुराहरू पनि कमेन्टहरू पनि देखेको थिएँ मैले होइन।
हजुर
त्यो देख्दा तपाईँलाई हिजो सुटिङका दिनहरू केही याद भयो?
होइन, त्यो देख्दाखेरि मात्रै होइन, म सुनिल दाईलाई जतिखेर नै मिस गरिरहेको हुन्छु दाइ, किनभने राम नाम सत्यको त्यो दृश्य, त्यो छायाङ्कनपछि त मैले अरू सिनेमा गरेको छैन दाइ। त्यो घटना चाहिँ एउटा दिमागमै बसेको छ क्या दाइ। दाइ एकदमै कस्तो के भन्ने अब, क्लाइम्याक्स सिक्वेन्स सुटिङ भइरहेको थियो, सुटिङ हुँदा हुँदा तपाईँको अब लगभग 11 बजिसकेको थियो। त्यो दिन चाहिँ हामीले सबै सिक्वेन्स क्लाइमेक्स नै the and गर्ने कुरा थियो है, सकाउने नै कुरा थियो। अनि फेरि दाइले आफै नै, सुनिल दाई आफैले नै, बाबु यो अब मर्डर सिक्वेन्सहरू मेरो एक्सनहरू चाहिँ भोलि गरौँ, हतारमा नगरौँ, 11 बजिसकेको छ, भोलि गरौँ न, भोलि मजाले टाइम लिएर गरौँ, सिनेमाको लास्ट पार्ट हो, राम्रो गर्नुपर्छ भनेर भन्नुभयो होइन।
तर वास्तवमा भोलिपल्ट भन्नुभयो उहाँले, तर भोलिपल्ट उहाँ अस्ताउनु भयो।
त्यही त, त्यही नै सबैभन्दा दुःख लाग्यो दाइ। म आफै पनि सेटमा पुगेपछि त्यो कुरा थाहा पाएँ होइन दाइ, मलाई आफै नै एकदम नरमाइलो लाग्यो। फेरि
आज तपाईँले होइन त्यो डाइरेक्सन गरेको सिनेमा जुन एक्सनको विधामा होइन, सुनिल दाईलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ तपाईँले?
सुनिल दाई त मनमा बसेको मान्छे हुनुहुन्छ होइन। सुनिल दाई जतिको एकदमै पोजिटिभ सोच भएको र होइन, सानो टेक्निसियनदेखि लिएर ठुलो टेक्निसियन सबैलाई यति धेरै माया र यति सजिलो कलाकार मैले अहिलेसम्म देखेको छैन, सायद देख्नु पनि पाउँदिनँ होला जस्तो लाग्छ कि सुनिल दाईलाई देख्दाखेरि चाहिँ। दाई एकदमै राम्रो हुनुहुन्थ्यो। दाईसँग जोडेको एउटा कुरा के थियो भने, योभन्दा पहिला सिनेमा चाहिँ देवबानी भन्ने फिल्म चाहिँ मेरो, हजुर, बाबु बलामी गुरुको सिनेमा चाहिँ मेरै गाउँतिर सुटिङ भएको हो क्या दाइ।
बाबु बलामीको
अनि वीरगन्जमा, हजुर, मेरो गाउँभन्दा दुई गाउँ पर सुटिङ थियो, जङ्गलमा सुटिङ थियो।
वीरगञ्ज।
अनि मैले दाइलाई चाहिँ मेरो मम्मी र बहिनी आउनुभएको थियो सेटमा। अनि दाइ मेरो बुवा र मेरो मम्मी र बहिनी हो भन्दाखेरि एकदम मजाले बोल्नु भएको थियो कि। त्यो सानो भेट क्या दाइ, 5 मिनटको भेट होइन। अनि दाइसँग लगभग 2 वर्षपछि एकैचोटि यहाँ भेटेको क्या दाइ, हाम्रो के अरे राम नाम सत्यको सेटमा। 2 वर्षपछि राम नाम सत्यको सेटमा भेटेको। दाइको सबैभन्दा पहिलो लाइन नै मम्मीलाई कस्तो छ भनेर सोध्नुभयो क्या दाइले।
ए उहाँले
हजुर, अनि दाइको मेमोरी के याद गर्ने क्या हामी।
भनेको 2 वर्ष अगाडि भेटेको कुरालाई पनि
हजुर, अगाडि 5 मिनटको कुरा क्या दाइ, 5 मिनट मात्रै हो। मसँग नै राम्रो चिनजान थिएन दाइको। अनि मम्मीको बारेमा सोध्नुभयो क्या, मम्मीलाई ठिक छ नि भनेर सोध्नुभयो। अनि राम्रो हुनुहुन्छ दाइ भनेर। त्यसपछि चाहिँ मैले दाइलाई एकदमै रेस्पेक्ट गरेँ क्या। दाइ सानो सानो चिजहरू कस्तो याद गरेर बस्नु हुँदो रहेछ, किनभने म आफै नै आज यहाँ भेटिरहेको मान्छेलाई म बाहिर भेट्दाखेरि बिर्सिरहेको हुन्छु क्या दाइ, किनभने दिमागमा धेरै प्रेसर हुन्छ। दाइको त्यो मेमोरी होइन, अनि दाइको त्यो व्यवहार सबै चिजहरू चाहिँ खड्किन्छ।
त्यस्तो उहाँसँग सुनिल थापाजीसँगको कम्पोज गर्दाखेरि जीवनभर बिर्सन नसक्ने हुन्छ नि कुनै कुनै कुराहरू, त्यस्तो कहिलेकाहीँ कलाकारहरूसँग चाहिँ काम गर्दै जाँदाखेरि त्यस्तो केही छेड बनिदिन्छ क्या, त्यो कुराले चाहिँ पछिसम्म पनि याद आउँछ। कुनै कुरा राम्रो जीवनभर याद हुने टाइपको हुन्छ नि, कुनै चाहिँ आजै बिर्स्यौँ भन्ने टाइपको हुन्छ नि।
हजुर,
उहाँसँग त्यस्तो केही घटना भनौँ अथवा त्यस्तो केही कुराहरू याद छ तपाईँलाई कि आम?
होइन दाइ, त्यस्तो केही नै छैन दाइ। देवबानीको सेटमा पनि दाइ एकदम सजिलो हुनुहुन्थ्यो होइन, किनभने दाइको सिनेमा त हामीले साँच्चीकै भन्यो भने कटु लाएर हिँड्थ्यौँ क्या दाइ, बच्चै थियौँ क्या दाइ, 6-7 वर्ष 8 वर्ष थियो दाइको सिनेमा हेर्दाखेरि, टिभीमा आउँथ्यो त्यतिखेर होइन। त्यसरी दाइसँग काम गर्दाखेरि कहिले नै त्यस्तो असहज फिल चाहिँ भएन दाइ। दुइटा सिनेमा पहिलोचोटि काम गर्दा नि दाइले यति सजिलो माहौल बनाइदिनु भएको थियो कि होइन, एज अ रेस्पेक्ट त्यस्तै मास्टरजी भनेर कहिले श्री भनेर नाम काटेर पनि बोलाउनु हुन्थेन। हाम्रो कलाकारहरू कति छ नाम काटेर नै बोलाउनुहुन्छ, नेपालमा चाहिँ त्यो सिस्टम छ होइन। दाइले जस नामको अगाडि मास्टरजी श्रीजी भनेर चाहिँ राख्नुहुन्थ्यो क्या। दाइ धेरै बुझ्ने र धेरै दाइको कुरा गरेर तारिफ गरेर
पहिलो सिनेमाको पहिलो सर्ट होइन, उहाँसँग काम गर्दाखेरिको दिमागमा कस्तो लागेको थियो? डर हुन्छ नि आफू भनौँ न सिनियर कलाकारहरू, सिनियर कलाकार कम्पोज गर्दा रिसाइ पो हाल्नुहुन्छ कि भन्ने त्यो एउटा हुन्छ नि।
होइन, मलाई डर त थियो, सिनियर कलाकारहरू कस्तो हुन्छ नि दाइ होइन, हाम्रो एजको रिसाउँछ कि के भन्नुहुन्छ कि चेन्ज गर्दै भन्नुहुन्छ कि भन्ने चिज थियो। तर त्यस्तो केही पनि भएन, दाइले एकदमै सजिलो इजिली काम गरिदिनु भएको थियो। फेरि यहाँ पनि जुन दिन लास्ट दिन हाम्रो सुटिङ भयो, अनि त्यो दिन खास 11 बजिहाल्यो होइन, गर्दै जाँदाखेरि चाहिँ 11 बजेको, दाइलाई चाहिँ मैले 2 बजे नै बोलाएको थिएँ कि दाइले वेट नै गर्नुभयो, 3-4 घन्टा वेट गर्नुभयो होइन, 3-4 घन्टा दाइले वेट गर्नुभयो। त्यसपछि दाइ कहाँ गएर मैले दाइ के अरे सरी दाइ धेरै चाँडै बोलाएछु मैले, यसो केही पनि छैन, फ्री प्रब्लम छैन, कहिलेकाहीँ यस्तै हुन्छ, धेरै सिनेमा गरेको छु, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भन्नाले 3-4 घन्टा दाइले वेट गर्नुभयो क्या, बोलाएर दाइको मेकअप सेकअप गरेर रेडी गरेर बसिसकेपछि पनि 4 घन्टापछि बल्ल दाइको काम स्टार्ट भएको हो त्यो दिन चाहिँ।
ए
अनि दाइ राम्रै हुनुहुन्थ्यो, हट्टाकट्टै हुनुहुन्थ्यो, हामीसँग मेकिङ पनि छ होइन।
हुन्छ, अब यो राम नाम सत्यकोतिरै आमा हिजो टिजर रिलिज भएको छ होइन, यो टिमसम्म चाहिँ सँग चाहिँ कसरी जोडिनु भयो तपाईँ र तपाईँको टिम?
हजुर हजुर। यो टिमसँग जोडिनुमा सबैभन्दा ठुलो हात चाहिँ विराज दाईकै छ है। विराज दाईले नै हो सपोर्ट गर्नुभएको सबैभन्दा पहिला चाहिँ सिनेमाको एक्सनको लागि चाहिँ श्रेयलाई राख्नुपर्छ भनेर दाईले नै भन्नुभएको हो होइन, विराज दाईले भन्नुभएको हो। त्यसपछि माइकल दाईसँग जोडिएँ, माइकल दाईसँग जोडेपछि माइकल दाई एउटा फ्यामिली मेम्बर जस्तै मेरो परिवारकै एउटै घरको सदस्य ठुलो दाई जस्तै हुनुहुन्छ क्या, एकदम मिलनसार। त्यसपछि दाइले नै ट्र्याकल गर्नुभयो, यसरी काम गर्ने यसरी गर्ने भनेर दाइले नै सपोर्ट गर्नुभयो। सबैभन्दा पहिला त विराज दाई नै हुनुहुन्छ, विराज दाईले नै श्रेयलाई लिउँ भनेर भन्नुभयो दाई।
तपाईँले अहिलेसम्म विराजीसँग दुईवटा सिनेमामा काम गर्नुभयो,
हजुर हजुर,
योभन्दा अगाडिको याद छ?
यो याद छ मलाई, साङ्लो भन्ने सिनेमा गरेको दाइसँग।
साङ्लो 6 वर्ष जति भयो रिलिज भएको, 7 वर्ष जति भयो।
हजुर हजुर, 6-7 हजुर, त्यो सिनेमाको सुटिङ गरेको 7 वर्ष जति भयो दाइ। हजुर
त्यो पहिलो सर्ट तपाईँलाई थाहा छ विराजीसँग लिँदाखेरिको सर्ट कि होइन? हो, तपाईँले योभन्दा अगाडि त काम त गरिसक्नु भएको छ, एज अ फाइटर चाहिँ गर्नुभएको थियो, तर
विराज दाइसँग हजुर होइन याद छ मलाई, याद छ दाइसँग काम गरेको चिजहरू, दाइसँगको हरेक चिजहरू याद छ मलाई। दाइ फेरि त्यस्तै राम्रो कलाकार हुनुहुन्छ, मैले बनाएर भने होइन, दाइसँग साङ्लो गरेँ, साङ्लो पछि एकैचोटि राम नाम सत्यमा जोडेँ होइन। अनि हाम्रो त दाइसँग जोडेकै कुरा
बिचमा उहाँको छोरासँग पनि जोडिनु भएको थियो नि बलिदानमा,
समीरसँग नि गरेँ, समीर नै त्यत्तिकै सजिलो हुनुहुन्छ होइन, हार्डवर्क गर्नुहुन्छ, एकदम राम्रो छ। विराज दाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु दाइ है, किनभने विराज दाई किन रेस्पेक्ट गर्छु भने विराज दाई, अब विराज दाई हेर्नु न यो उमेरमा समीर नै त्यत्रो भइसक्यो होइन, समीरको भन्दा बवाल स्टामिना छ क्या दाइ,
विराजीको यतिखेरसम्म
खत्रै छ दाइको। समीर छ, अब समीरलाई कम्पिटिसन दिने खत्रै दिनुहुन्छ दाइले कि दाइलाई त्यस्तो
भनेको अहिलेको यो माहौलमा चाहिँ बुवा छोराको कम्पिटिसन।
अहिलेकोमा खत्रै छ दाइ। अनि फेरि दाइ कस्तो भयो भने दाइ होइन, किनभने हामीले जतिखेर एउटा जङ्गलमा धेरै सुटिङ छ क्या दाइ, हाम्रो सिनेमाको स्टोरी नै जङ्गलसँग कनेक्ट छ दाइ। जतिखेर हामीले एक्सन गरिरहेको थियौँ दाइ त्यतिखेर कस्तो हुन्थ्यो भने 9 बजे घाम लाग्थ्यो दाइ, 4 बजे घाम जान्थ्यो क्या दाइ। अनि मैले ब्रेक गरेँ भने खाना ब्रेक गर्दाखेरि चाहिँ तपाईँको 1-1.5 घन्टा जान्छ नि त दाइ, नन स्टप ब्रेकै नगरेर बिहान खाजाको भरमा बेलुकासम्म हामी सुटिङ गर्थ्यौँ क्या। अनि दाइले कहिले नै त्यस्तो मलाई भोक लाग्यो ब्रेक गरौँ, बसौँ, रोकौँ, खाना खाउँ भनेर कहिले भन्नु भएन दाइ। अनि दाइ एकदमै राम्रो हुनुहुन्छ विराज दाइ।
अहिले चाहिँ उहाँले कतिको प्र्याक्टिस गर्नुहुन्छ जस्तो भन्नु तपाईँले नै भन्नुभयो यो उमेरसम्म भन्दै गर्दा बिचमा त केही त ग्याप त गर्नुभयो होला कि अझै निखारेर आउनु भएको छ उहाँ बिचमा ग्याप गरेर बस्नु
ए दाइ होइन होइन दाइको अब होइन, तपाईँको विराज दाईको कुरा गर्नुपर्दाखेरि विराज दाई भयङ्कर मेहनत गर्नुहुन्छ हेर्नु होइन।
अझै पनि है?
अझ नै अब मेरो टिममा त म अरूसँग कम्पेयर गर्दैन, मेरो टिममा भनेको नि दाइ नेपालमा स्टन्टम्यान भनेको नि स्टन्टम्यान जतिको खतरा र स्टामिना भएको मान्छे कोही पनि हुँदैन क्या। उनीहरू स्टन्टम्यान भनेको चाहिँ स्टन्टको साथीहरू कस्तो छ भने बिहानदेखि बेलुकीसम्म ट्रेनिङ मात्रै हो क्या दाइ स्टन्टकै लागि क्या दाइ। मेरो भाइहरूले सक्दैन क्या दाइ स्टामिनामा। अब तपाईँ आफै मेरो भाइ साथीहरूले स्टन्टम्यान स्टन्ट गर्ने साथीहरूले सक्दैन भनेपछि विराज दाईको स्टामिना के होला तपाईँ आफै विचार गर्नु, त्यो लेभलको छ क्या दाइ सिनेमा। अहिले त टिजर आयो दाइ, टिजरमा कस्तो छ भने एक्सन भन्दा नि टिजरमा चाहिँ हाम्रो ग्रान्जर सर्टहरू होइन, बिल्डअपहरू एउटा इन्ट्रोडक्सन टाइपले मात्रै प्ले गरेको हो होइन दाइ। तर सिनेमाको एक्सन
त्यो एउटा कन्सेप्ट पछि आयो त्यो लास्टमा टिजर त्यो सिद्धिनुभन्दा केही समय अगाडि चाहिँ बन्चरोले कि केले हानेर ठ्याक्कै त्यो टाउको छेदन गरेको छ नि, एउटा टाउको सर्लक्कै दुई टुक्रा बनाएको सर्ट, टाउको काटेको,
ए टाउको काटेको नर्मली हो दाइ, त्यस्तो कन्सेप्ट भन्दा नि कस्तो थियो
त्यो पहिलेदेखि स्टोरीबाट नै आएको थियो कि पछि गएर त्यही
स्टोरी फेरि यस्तो छ है दाइ। फेरि माइकल चन्द दाइ भनेको फेरि डिरेक्टर मात्रै होइन है दाइ, एक्सन भिजन राम्रो भएको मान्छे हो क्या दाइ।
हुन्छ। तपाईँको सिनेमा आउँदैछ होइन 27 गते होइन, शुभकामना दिन चाहन्छु धेरै सुपर डुपर हिट होस्, हामी विशेष शुभकामना दिन्छौँ अग्रिम है। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन्छु। बिजी हुनुहुन्थ्यो र समय दिनुभयो होइन, धन्यवाद छ यहाँलाई।
Thank you so much भाइ, हजुरलाई पनि, हजुरको टिमलाई पनि।